हाम्रै संरक्षण समितिका संयोजक श्री तेजप्रसाद घरमा हामी चाहिँ भजन कीर्तन गर्न गइरहेका छौँ। उक्त उपलक्ष्यमा हामीले आदरणीय व्यक्तित्व लोक तथा भजन चुल्का समितिका अध्यक्ष श्री नारायण खनाल लेकालीज्यूलाई म साथै हाम्रो यसै जनकल्याणकारी भजन कीर्तन समूहका अध्यक्ष श्री तेजनाथ पौड्यालबाट उहाँलाई खडा उठाइदिनु हुन म अनुरोध गर्दछु। हस्त धन्यवाद। साथै सम्पूर्ण हाम्रा यस जनकल्याणकारी भजन कीर्तन समूहका सम्पूर्ण अन्य विभिन्न पदावलीमा रहनुहुने सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक कालिदास खनाल तथा यो भजन कीर्तन समूहका सचिवज्यू, यस भजन कीर्तन समूहका अध्यक्ष तेजनाथ उपाध्यायज्यू र सम्पूर्ण भजन कीर्तन समूहका उपाध्यक्ष, कोषाध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरूमा म यस भजन कीर्तन समूहको संरक्षकको रूपमा रहेको तेजप्रसाद उपाध्यायको तर्फबाट यहाँहरू सबैलाई नमन गर्दै अब हामी आरतीमा प्रस्तुत गर्न लागिरहेका छौँ। यहाँहरू सबैले साथ दिनुहुन्छ भन्ने मैले अनुरोध गर्दै म अब आरतीमा गर्न जाँदैछु।
अगाडिको पनि आओस् है, त्यो
निर्विघ्ने कुरु मे देव सर्वकार्येषु सर्वदा। कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हरि ओम। हे राम सिद्धि देवा गणपति
रखे।
ढङ्गले भएको यसरी बस्ने अवसर पहिलोपल्ट मिलेको छ। आजै फेरि यो दुई ठाउँमा परेको हुनाले अर्को ठाउँमा पनि मुक्तिनाथ धाममा दयाराम दाईको घरमा छ, त्यहाँ पुग्नुपर्ने। अनि यहाँहरू सबैलाई सर्वप्रथम त यहाँहरूको भजन कीर्तन साना बच्चा मलाई आउने बित्तिकै त्यो नातिको याद आइगयो। त्यो नातिले मृदङ्ग त्यस्तै राम्रो बजायो, नाच उस्तै आयो। संस्कार यो बेलादेखि सिकाउने हो के हामीले गर्न खोजेको के हो भने यो हजुरबाहरूले छोडेको हामीले पनि ती बच्चाहरूलाई छोड्यो भने त्यसले पनि आफ्नो बच्चालाई छोड्छ। त्यसरी हामीले पुस्ता हस्तान्तरण गर्ने अभियानमा हाम्रो नेपालको 62 जिल्लामा यो लोक भजनको संस्था छ। अब रूपन्देही जिल्लामा सैना महिनाले लुम्बिनी प्रदेशकै साधारण सभा एउटा पालिकाले आँट गर्यो। अहिले सैना महिनामा नेपालको नमुना हरेक शनिबार हरेक मन्दिरमा पालिकाभरिका 11-12वटा कति वार्ड छ सबै भजन भक्तहरू एकै ठाउँमा जुट्नुहुन्छ र विशाल भजन हुन्छ। त्यहाँ पालिकाको मेयर साहबले पनि सैना महिनाको नगरपालिका मेयर साहबले वर्षैपछि 50,000 1 लाख हालिदिइरहनुहुन्छ। सबै वडाका वडा अध्यक्षहरूले अहिले 30,000 रुपियाँ पर्मानेन्ट मैले फोन गरेर भेटेर हरेक वार्डको भजन समितिलाई 30,000 रुपियाँ बाजागाजाको ड्रेस किन्नलाई दिने गरी टुङ्ग्याइदिएको छु। त्यसैले यो यहाँ आउन पनि किन परेको हो भने म सङ्गठन पनि थोरै जोड्न परेको हुनाले तपाईँहरू अब मिलेर फर्साली बेलका शुद्धोधनभित्रका सबै साथीहरूको एउटा शुद्धोधन गाउँपालिका राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान तयार गर्नुहोस्। पालिकामा हामीले कार्यक्रम योजना चाहिँ प्रपोजल तपाईँहरूको हाल्न लगाउँछौँ। पालिकामा चाहिँ वार्षिक रूपमा एउटा वार्डले नगरपालिकामा 1 लाख र गाउँपालिकामा 50 देखि 60 हजार कला संस्कृतिलाई खर्च गर्नै पर्छ, दिनै पर्छ। त्यो एउटा जातले लहर खा होला, एउटा भातले लहर खा होला, हाम्रो लोक भजनभित्र जात भात राजनैतिक काङ्ग्रेस कम्युनिस्ट एमाले यस्तो केही छैन। हाम्रो पार्टी के हो भने भजन पार्टी हो, हाम्रो पार्टी नै यही हो। त्यसैले यो एकै मुष्ट गएर पालिकामा यति चेहरा करायो भने पनि खुरुक्क तपाईँहरू पैसा पाउनुहुन्छ, त्यसले सामग्री जुटाउनुहोस्, अभियानमा लाग्नुहोस्। यहाँहरूलाई शुद्धोधन गाउँपालिकाको राष्ट्रिय लोक भजन भन्ने हाम्रो केन्द्रीय संस्था नेपालैभरि भएको संस्था छ, त्यो संस्था दर्ता गरेर हाम्रो दर्तै छ। यहाँहरूले खाता मात्रै खोल्ने हो, समितिले समिति बनाएर पालिकामा माग गर्नुभयो भने हामीले सबै व्यवस्थापन मिलाइदिन्छौँ। म नजिक पनि छु, केन्द्रीय अध्यक्ष, लुम्बिनी प्रदेश अध्यक्ष यहीँ हुनुहुन्छ, जिल्ला अध्यक्ष यहीँ हुनुहुन्छ। यहाँहरूले गर्न खोज्नुभयो भने समस्या हुन्न। आज धेरै कुरा भन्दा पनि भजन गाउँ। मैले यहाँहरूलाई यो कार्यक्रमको शुभकामना अनि यो टेलिभिजनका साथीहरू भाइहरूप्रति पनि मेरो राष्ट्रिय लोक भजन दुर्गा संरक्षण प्रतिष्ठान केन्द्रको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक धन्यवाद छ। यहाँहरू सबैको जय होस्। मैले भजन त मैले रामलीला, कृष्णलीला, कालिका लीला, सिद्ध बाबा लीला, कालीगण्डकी माता लीला सबै लीला कण्ठ गरेर गाउँछु, तर सबै त समय छैन। मैले यहाँहरूलाई शालिग्राम भगवान हामी विश्वमै परिचित शालिग्रामबाट छौँ, त्यसैले कालीगण्डकी माता मुक्तिनाथदेखि देवघाटसम्मको मेन मेन पोइन्टलाई भजनको रूपमा सुनाउँछु र यहाँहरूले गाउनुहुन्छ, बजाउनुहुन्छ। छोटो भजन प्रस्तुत गरेर आज बिदा हुन्छु। अर्को दिन मजाले यहाँहरूसँग 3 घन्टा बसेर रमाइलो गर्ने गरी आउने बाचा गर्दै मैले मेरो भजन यहाँहरूको बिचमा कालीगण्डकी माताको भजन राख्ने अनुमति चाहँदछु। शिर मुक्तिनाथ हो काली गङ्गा कावेरी, शिर मुक्तिनाथ हो काली गङ्गा कावेरी।
बालेश्वरबाट बग्दै सेती बेनी आउने, बालेश्वरबाट बग्दै काली माता हो सेती बेनी आउने, सेती बेनी आउने राम। हे सेती बेनीमा हे भगवान विश्व प्रख्यात शालिग्रामको दर्शन हामीले पाउने, शालिग्राम देवतालाई गरौँ नमस्कार हो, शालिग्राम देवतालाई। बोलिए शालिग्राम भगवानको। हे सेती बेनीबाट बग्दै काली माता हे भगवान रिडी घाट आउने, सेती बेनीबाट बग्दै हे भगवान रिडी घाट आउने, रिडी घाट आउने राम। हे प्रभु रिडी आउँदा रिखेश्वरको तपस्या गर्ने ठाउँ हो भगवान। हे रिडी आउँदा रिखेश्वरको दर्शन गर्न पाउने, रिडी आउँदा रिखेश्वर नेपाल पशुपति हो, रिडी आउँदा रिखेश्वर।
घाटबाट कालीगण्डकीको माताको जल लिएर माथि सीताकुण्डमा जानु, जहाँ तपाईँलाई अहिले पैदल यात्रामा 2.5 घन्टा लाग्छ। माथि सीताको एउटा कुण्ड छ, रामघाटको जल लिएर जाने, सीताकुण्डमा मिसाउने, सीताकुण्डमा स्नान गरेर सीता मातालाई जल चढाएपछि सीता माताको पाइतालाबाट बगेको त्यो कुण्डको जल लिएर तपाईँ फर्कनुहुन्छ। तपाईँ फर्केपछि तपाईँका अन्न भकालीहरू, गाई गोठहरू, तपाईँका धन दौलतहरूमा ती जल छर्केपछि पुण्य हुने, बालबच्चाहरूलाई स्नान गरायो भने निरोगी हुने भन्ने भनाइ छ। मैले यो विश्रामलाई सीताकुण्ड माताको बयानलाई छोडेर कालीगण्डकी मातातर्फ अगाडि बढ्न चाहन्छु। हे रामघाटबाट बग्दै काली अलि तल हे भगवान, हे केलादी घाट आउने, रामघाटबाट अलि तल हे भगवान, हे केलादी घाट आउने, हे केलादीमा राधा कृष्णको हे भगवान के राष्ट्रकै प्रधान कार्यालय छ। केलादीमा राधा कृष्णको दर्शन गर्न पाउने, केला राधा कृष्ण झल मुक्तिनाथ धाम प्रभु मुक्तिनाथ धाम नारायण लेकाले लेखेको छ। यो विशेष गरी कालीगण्डकी माताको भजनको रूपमा मैले सिर्जना गरेको, प्रतिपादन गरेको भजन हो। मैले यसलाई अलिक छोटो बनाएर यहाँको बिचमा टिप्पणीमा पनि मेन मेन ठाउँहरूलाई मात्रै जोडेको छु। त्यहाँ युट्युबमा कौडा बिटमा छ, मैले यहाँ चाहिँ यो छिटो बिटमा चुड्का बिटमा गर्दछु। यहाँहरू सबैको राम्रो होस्। यहाँको आज योजनाबद्ध यो युट्युबमा आफ्नो रेकर्ड यो ब्यानर सहितै भजन टिभीको रेकर्डलाई शुभकामना दिँदै यहाँहरूसँग लामै समय बसेर रमाइलो गर्ने मन थियो, हुँदाहुँदै पनि अब फेरि अर्को ठाउँ मुक्तिनाथ धाममा जानुपर्ने हुनाले बजाउँछ। ल म त गाउन हस् हस् यहाँ बजाउनु होला। हे बालक
र आज
ओ दिदी,
बेलबास हुँदै आउँछु, बिचको बाटो चिन्दिनँ, म आउँछु दाइ।
2021 साल
म यहाँबाट हिँडेँ, हिरापुरबाट हिँडेँ, बेलबास हुँदै आउँछु,
ओ दिदी।
3 महिना 4 गते।
भित्री बाटो आउँछु। सर।
धन्यवाद।
बोलिए गौरी शङ्कर भगवानको, सम्पूर्ण भक्तजनहरूको। हरे नारायण नारायण भज परनी, नारायण नारायण भज परनी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि।
पारिहाल्यो माया जालमा भक्ति नछुटो। प्रभुजीको सम्झना कहिल्यै नछुटो, पारिहाल्यो माया जालमा भक्ति नछुटो। प्रभुजीको सम्झना कहिल्यै नछुटो, पारिहाल्यो माया जालमा भक्ति नछुटो। प्रभुजीको सम्झना कहिल्यै।
जाउँ घर त मान्छे। नानीले घर त मान्छे। नानीले बोलेर त आइज के।
बोलो गौरी शङ्कर भगवानको। हरे आउलिन शिव।
बोलेको जुम गर्दैन। यतिको भए मलाई एकदम खोल्यो त अफ गरिदिनु।
सम्पूर्ण भक्तजनहरूको, सम्पूर्ण माता पिताको हरिओम। आउली कृपया सबैजना नबोलिदिनु होला है, भजन निकालेकोलाई नबोलिदिनु होला। क्यामेरामा छायाङ्कन भइरहेको छ, यो कुरा बुझिदिनु। हजुरहरू बोलेको भोलि आउँछ अनि हेर्दा कस्तो देखिन्छ। अलि अनुशासित हुन त पनि जरुरी छ होइन, निकालेको बेला हल्लाखोर नगरिदिनु। हरे आउलिन शिव, माथि माथि कैलाशमा शिवजीको बास। आउलिन शिव, त्यही कैलाशमा लैजाऊ शिव, पुग्छ मनको आशा। हरे आउलिन शिव, कैलाशैमा जाने बाटो सम्पूर्ण भक्तजनहरूको हरे आउली शिव बाघको छाला नाकको माला रूपै छाला। बोले शिव शङ्कर भगवानको।
बोले भक्तवत्सल भगवानको, बोले भक्तजनहरूको, बोले आजको आनन्दको। यता त्यो गमला क्यामेरामा आयो, यता हटाउ त, यता त्यो गमला यता हटाउ त। हो नाच्नु यता नाच्दिन पर्यो है, छिक्कियो क्या त्यहाँ, यता नाच्दिन पर्यो, यता ठाउँ छ नि त, यता बस्दिन नभए। गोपाल साथ जय भोलानाथ हरे हरे।
सीताको आजको आनन्दको हरे हजुरले दिएको दान, दिएको दान खेर जाला भनेर लाठान राम्रै नामले।
बोलिए रामचन्द्र भगवान जय। दिनुभयो कमलु हातले, कमलु हातले रक्षा गरून् पशुपतिनाथले, रामकै नामले, रामकै नामले संसार जिलाउँछ। बोलिए रामचन्द्र भगवानको।
पुण्य गर्नु धर्म कमाउनु हो। भजन कीर्तन गरेर ईश्वरको नाम लिनु भनेको धर्म कमाउने कुरामा कुनै दुई मत छैन जस्तो मलाई लाग्छ। जनकल्याणकारी भजन कीर्तन समूहको साप्ताहिक भजन कीर्तन कार्यक्रम अनुरूप आज 2081 03 महिना 4 गते मङ्गलबारका दिन यसै समूहका संरक्षक समितिका संयोजक आदरणीय श्री तेजप्रसाद उपाध्याय, उहाँको श्रीमती थानमती उपाध्याय, साथै उहाँको छोरा बुहारी नाति नातिनाहरूबाट सहयोग रकम स्वरूप रु 6000, अक्षय रुपी 6000 सहयोग गर्नुभएकोमा उहाँको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। साथै पौडाल परिवारको कुल पितृले सधैँ साथ दिउन्, उहाँको प्रगति दिन दुई गुणा रात चौगुना हुँदै जाओस्, ईश्वर जहिले पनि दाहिना भइजाउन्, रोग व्याध टाढा टाढा भागिजाओस् भन्दै यो भजन कीर्तन समूहबाट बिदा हुन्छौँ। साथै म सचिव कालिदास खनाल पनि ओझेल पर्नु अगावै कोषाध्यक्ष श्री सीता शर्मा सापकोटालाई हस्तान्तरण गर्दै यसै समूहको अध्यक्ष श्री तेजनाथ उपाध्यायको अनुमति बमोजिम उपाध्यक्ष श्री विष्णुप्रसाद पौड्याललाई आजको कार्यक्रमको समापन गर्नुहुन म अनुरोध गर्दै ओझेल पर्न चाहन्छु। धन्यवाद।
हाम्रो चुरामणि सुवेदीज्यूको घरमा कार्यक्रम हुने भएकाले यसै सूचनालाई आधार मानेर सबैजना उपस्थित भइदिनु होला। यही भन्दै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।